हेलो हजुर, म आज हजुरलाई एउटा डब्बाबाट गमलाबाट यस्तो राम्रो फुल देखाउन लागेको छु। यो हजुरहरूले देख्न सक्नुहुन्छ, यो चोखोपनको डब्बा हो। यो चोखोपनको डब्बा हजुरहरूकोमा हुनसक्छ, नभए पसलमा गएर मलाई डब्बा दिनु न भने हजुरलाई जसले पनि दिन्छ। अनि त्यही डब्बाबाट यस्तो राम्रो बनाउन सकिन्छ कि साथीहरू, हेर्नु त यस्तो राम्रो सेप बनाउन सकिन्छ। अनि यसलाई हजुर छैन त राम्रो हेर्नु त, यो खालि चोखोपनको डब्बा हो है साथीहरूलाई, हेर्नुहोस् है चोखोपनको डब्बा हो। मेरो माटोमा भएको भएर फोहोर छ, यो ट्याक्क माटोमा नराखेर बाहिर भित्र पनि राख्न सकिन्छ है। मैले बाहिर राखेको भएर बा अलि वर्षाको समय भएको हुनाले फोहोर भएको हो। ल हेर्नु त छैन त साथीहरू, राम्रो छ त होइन, केही गर्नु पर्दैन। अलि हल्का प्वाल पारिदिनु होला बोतलमा, प्वाल चाहिँ पार्नुपर्छ है साथीहरू। प्वाल पार्नु भएन भने यो बिग्रिन्छ के, तपाईँको कुहुन्छ के, यिनीहरू राम्रो हुँदैन। पिँधबाट प्वाल पार्नुपर्छ डब्बाको। ल ओके, ल फलो गर्नु होला, युट्युबबाट हेर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। हजुरहरूले पनि अब घरमा आफ्नो घरमा बनाउनु होला। हस्, धन्यवाद।